81 साल फागुन महिनामा सबैभन्दा भाग्यमानी 6वटा राशि रहेका छन्, त्यहाँहरूलाई जानकारी दिनेछु। भिडियो पुरा हेरेर आफ्ना साथीभाइहरूलाई सेयर गरेर साथ अनि सपोर्ट पनि दिनुहोला। जुन राशिमध्ये सबैभन्दा एक नम्बर राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूका लागि यो फागुन महिना लाभै लाभको महिना रहेको छ। आफ्नो लगनशीलता, आफ्नो मेहनतले काम गरेको खण्डमा यो महिनामा उनीहरूले धेरै सुख सुविधा, धन सम्पत्ति प्राप्त गर्नेछन्। प्रेम जीवन सफलता प्राप्त हुनेछ। वैदेशिक रोजगारमा जान चाहनेहरूका लागि पनि यो महिना अत्यन्तै उत्तम रहेको छ र तपाईको घर परिवारमा शान्ति सुव्यवस्था कायम हुनेछ, सुख शान्ति प्राप्त हुनेछ र इष्टमित्रहरूसँगको सम्बन्ध पनि राम्रो हुनेछ र व्यापार बिजनेसमा तपाईहरूलाई अत्यन्तै शुभ फल प्राप्त हुनेछ। तपाईको बोलीको प्रभाव बढेर जानेछ। 2081 साल फागुन महिना मेष राशिको लागि अत्यन्त शुभ रहेको छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, खानपानलाई विशेष व्यवस्थापन गर्नुहोला। स्वास्थ्यको विषयमा अलिकति तपाईले चाहिँ ध्यान दिनु जरुरी देखिन्छ। त्यसैगरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिको लागि यो महिना अत्यन्तै राम्रा योगहरू बन्नेछन्। तपाईका शत्रुहरू तपाईसँग हार खानेछन्, शत्रुहरू परास्त हुने योग रहेको छ। भनेदेखि धन सम्पत्ति पैसा प्रशस्त प्राप्त हुने योग यो महिनामा रहेको छ। व्यापार बिजनेसमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईका चाहिँ जागिर व्यवसायमा उन्नति अनि प्रगति हुनेछ। पदोन्नतिको अवस्था पनि रहेको छ। भनेदेखि तपाईको विशेष गरेर आफ्नो अनुशासनमा तपाई बस्नुहोला, अनुशासनलाई विशेष ख्याल गर्नुहोला। आफूभन्दा ज्येष्ठ, आफूभन्दा ठुला तपाईका गुरु मान्यजनहरूको आशीर्वाद यहाँहरूले चाहिँ ग्रहण गर्नुभयो भने 2081 साल फागुन महिना कन्या राशिको लागि पनि अत्यन्तै शुभ रहेको छ, अत्यन्तै राम्रो रहेको छ। त्यसै गरी अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिको लागि धन लाभ हुनेछ, कायापलट गर्न सक्नुहुनेछ। तपाईको जिम्मेवारीमा रहेका कामहरू सहज तरिकाले सम्पन्न गर्न सक्नुहुनेछ। आर्थिक उन्नतिको योग बन्नेछ। तपाईको इच्छा मनोवाञ्छित कार्यहरू सम्पन्न हुनेछन्। मनोवाञ्छित फल प्राप्त गर्ने योग रहेको छ यो महिनामा। भगवान पशुपतिनाथको तपाईलाई चाहिँ विशेष कृपा दृष्टि प्राप्त हुनेछ र ठेक्कापट्टा व्यवसायमा तपाईले चाहिँ हात हाल्नु भएको छ भने पनि अत्यन्तै लाभ प्राप्त गर्ने योग रहेको छ। आर्थिक उन्नति प्राप्त हुनेछ, आर्थिक उन्नति गर्न सक्नुहुनेछ र तपाईले आफ्ना इच्छाहरू पुरा गर्न सक्ने महिना रहेको छ यो फागुन महिना। र तपाईको प्रेम जीवनमा पनि अत्यन्तै राम्रो हुनेछ। देश विदेशको यात्रा गर्ने सम्भावना प्रशस्त रहेको छ। ठेक्कापट्टा व्यवसायमा तपाईलाई चाहिँ उन्नति अनि प्रगति हुनेछ। तपाईको जागिर व्यवसायमा पनि तपाईको चाहिँ के छ भन्दाखेरि जिम्मेवार अत्यन्तै महत्त्वपूर्ण हुनेछ। तपाईलाई विशेष रूपले मान्छेहरूले ख्याल गर्नेछन्, हेर्नेछन् र यो महिनामा तपाईले चालेका हरेक कदमहरू तपाईका चाहिँ के छ भन्दाखेरि तपाईको उन्नति अनि प्रगतिको लागि हुनेछ। अलिकति यात्रा गर्दा कहीँ केही कठिनाई हुन सक्छ, त्यसमा विशेष ध्यान दिनुहोला। त्यसैगरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिको लागि यो महिना अत्यन्तै शुभ रहेको छ। भनेदेखि यो महिनामा धन लाभ हुने योग रहेको छ र जीवनमा विभिन्न किसिमका समस्याहरू आइपरेका थिए, ती समस्याहरू समाधान गर्ने योग रहेको छ यो धनु राशिको लागि यो महिना। र अड्किएको कामहरू, रोकिएको कामहरू तपाईले यो महिनामा सम्पन्न गर्न सक्नुहुनेछ। भनेदेखि कृषि क्षेत्रमा तपाईले अनि व्यवसायमा तपाईका कुन जुनसुकै व्यवसायमा पनि सफलता प्राप्त गर्ने योग रहेको छ यो महिनामा, राम्रो रहेको छ तपाईको लागि। र विशेष गरेर स्वास्थ्यमा भने ध्यान दिन पर्नेछ र तपाईको प्रेम जीवनमा पनि राम्रो छ, शुभ रहेको छ, सफलता रहेको छ र आफ्नो सेयर कारोबारमा पनि तपाईले वृद्धि गर्न सक्नुहुनेछ, नयाँ कार्यहरू थालनी गर्न सक्नुहुनेछ, साथीभाइ इष्टमित्रको सहयोग प्राप्त गर्न सक्नुहुनेछ। भनेदेखि तपाईको घर परिवारमा सुख शान्ति समृद्धि हुनेछ। तपाईको चाहिँ दाम्पत्य जीवनमा पनि राम्रो सम्बन्ध स्थापित हुनेछ। केही बिग्रेका सम्बन्धहरू साथीभाइहरूसँग छन् भने पनि ती सम्बन्धहरू शुभ हुनेछन्, राम्रो हुनेछन्। अत्यन्तै शुभ रहेको छ यो महिना धनु राशिको लागि। त्यसै गरी अर्को राशि रहेको छ तुला राशि। अत्यन्तै राम्रो धन वृद्धि गर्ने योग रहेको छ। मान सम्मान प्राप्त हुने योग रहेको छ। तपाईको बोली बिक्नेछ, तपाईको वाणीको प्रभाव अत्यन्तै राम्रो बन्नेछ। व्यापार बिजनेसमा उन्नति प्रगति हुनेछन्। वैदेशिक यात्रामा शुभ हुनेछ। शिक्षा क्षेत्रमा पनि तपाईको लागि अत्यन्त राम्रो छ। पढाइ लेखाइ गर्ने विद्यार्थीहरूको लागि पनि यो महिना अत्यन्तै शुभ रहेको छ। तुला राशिका व्यक्तिहरूको लागि प्रशस्त तपाईको चाहिँ धन आर्जन गर्ने, घर्यासी सुख शान्ति समृद्धि प्राप्त हुने, त्यसै गरेर चाहिँ साथीभाइ इष्टमित्रको सहयोग प्राप्त हुने, साथ सहयोग प्राप्त हुनेछ। तपाईले विशेष गरेर चाहिँ स्वास्थ्यमा, खानपिनमा ध्यान दिनुहोला। अन्य कुराबाट तपाईलाई यो महिना अत्यन्तै शुभ रहेको छ तुला राशिको लागि यो महिना। अर्को रहेको छ मकर राशि। समय राम्रो छ, धन दौलत प्राप्त हुने योग छ। तपाईका रोकिएका कामहरू यो महिनामा चाहिँ सरासर अगाडि बढ्नेछन्। मुद्दा मामिला भए पनि तपाईको पक्षमा फैसला हुनेछन्। बोलीको प्रभाव बढ्नेछ। बोली तपाईको बोलीको विशेष महत्त्व रहनेछ। व्यापार बिजनेसमा अत्यन्तै राम्रो छ। मुद्दा मामिलाबाट छुटकारा प्राप्त गर्ने योग रहेको छ। भनेदेखि विशेष गरेर तपाईलाई लागेका कुनै आरोप छन् भने ती मिथ्या साबित हुनेछन् र तपाई समाजमा स्थापित बन्ने योग रहेको छ। भनेदेखि यो महिनामा तपाईको लागि हरेक क्षेत्रबाट चाहिँ के छ भन्दाखेरि सफलताका सूचकहरू देखा पर्नेछन्। उन्नति प्रगति गर्ने योग रहेको छ। आफ्नो कर्मलाई विशेष ध्यान दिनुहोला। तपाईको लगनशीलता, तपाईको श्रम, तपाईको चाहिँ एकाग्रता, यी चिजहरूले तपाईको चाहिँ जीवनमा विशेष दखल राख्नेछ। भनेदेखि आफ्नो इमान्दारिताले गरेका हरेक कामहरू सम्पन्न हुनेछन्। सुसम्पन्न भएर त्यसबाट लाभ प्राप्त गर्ने योग रहेको छ। अत्यन्तै राम्रो छ, अत्यन्तै शुभ छ। तपाईले यो महिनामा उन्नति प्रगति गर्नुहुनेछ। विशेष गरेर फागुन महिना मकर राशिको लागि पनि अत्यन्तै शुभ रहेको छ। र यो महिनामा सबैभन्दा भाग्यमानी यी 6 राशिहरू मेष, कन्या, सिंह, धनु, तुला र मकर, यी 6वटै राशिको उन्नति प्रगति हुनेछ। र अन्य राशिहरूले पनि आफ्नो कर्ममा विशेष ध्यान दिनुहोला। यी सबै कुराहरू राशिफलमा मात्रै नभएर तपाईको कर्ममा, तपाईको चाहिँ लगानीमा, तपाईको व्यवसाय गर्ने तपाईको चाहिँ तौर तरिकामा पनि फरक पर्दछ भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।